97.3 मेगा सिंगलिला FM यहाँ सुन्दै हुनुहुन्छ। हामी प्रत्यक्ष प्रसारणको लागि यति किराँतीहरूको धार्मिक तपोभूमि माङसेबुङमा छौँ। प्राविधिक साथी हुनुहुन्छ दिप किरणजी र यतिखेर मेरो आवाज हो, म सुमन लाउती। यतिखेर यस कार्यक्रमलाई www.radiomangsebungonline.com ले पनि लिङ्क गरिरहेको छ। अहिले किरात धर्मगुरु लिङदेन आत्मानन्द सिंहज्यूको आशीर्वचन यहाँहरूलाई सुनाउन चाहन्छौँ।
उपदेश गुरु ज्ञान ग्रहण गर्न लागिराखेका र तपाईँहरू किराँत धर्म दर्शन र किराँत धर्म अनुसार विश्वमै तपाईँले हेरिरहनु भएको छ र विश्वमै टुना कपडा चन्द्रमाबाट सुनिरहनु भएको छ। र हामी यस थलोमा माथि हिमाल कुम्भकर्णदेखि श्रृङ्खलाबद्ध डाँडा खोलाले सिँगारेको एउटा यो लारुम्बा माङसेबुङ थलोमा तपाईँ हामी जम्मा भयौँ र स्वदेश विदेशबाट पनि तपाईँहरू पार्नु भएको छ। एउटा रमाइलो ठाउँमा सबै प्राणीको, हामी सबै मानिसहरूको हाम्रो चोलुङ उठाइदिनु भएकोमा म यहाँहरूलाई सर्वप्रथम भारी भारी मेरो गुरुकुल तर्फबाट मेरो धन्यवाद छ। र हामीले विश्व शान्ति मानव एकताको सिद्धान्त बोकेका छौँ। यी किराँतीहरू पनि समय पूर्वकालमा संसारमा राज्य गरेर आउने यी जातिहरू हुन् र अहिले आएर संसारदेखि स्वयं लोप भएर जाने पनि यिनीहरू हुन्। ज्ञानको अभाव भएपछि लोप हुन्छ, चेतना नभएपछि लोप हुन्छ। र हाम्रो महागुरु फल्गुनन्दको काम अधुरो भएकोले मैले त्यो काम अहिले सम्हालिराखेको छु। र तपाईँहरू अत्यन्तै मानवहरू र चेतनाको एउटा प्रगतिमा र चेतनाको एउटा बाटोमा मार्गदर्शनमा म लैजान तपाईँहरूलाई खोजेको छु। तर चेतनामा धेरै पछाडि भएकालाई अगाडि बढाउनु निकै कठिन रहेछ। तर मेरो पालोमा तपाईँहरू थोरै समयमा धेरै अगाडि बढ्नु भएको छ। यसमा मलाई बडो खुसी लागेको छ। हामी ज्ञान भनेको जसले बुझ्छ त्यसकै हो। पृथ्वीमा ईश्वर त्यागेर उहाँको सृष्टि रङ बिरङका छौँ, तर यो सबै फुलबारी ईश्वरको लागि एउटै हो। र यसमध्येमा किराँतको एउटा बाटो पनि भोलि गएर सबै जातिहरूको एउटा मोक्ष पाउने एउटा मार्ग हो। त्यस कारणले म सधैँ भनिराखेको छु, किराँत भन्ने शब्द अहिलेको होइन। पहिला सोदुङ्गे उहाँको पालामा थियो। यो पृथ्वी एकै प्रलय जल प्रलय आएको थियो। त्यति बेला यो पृथ्वी चुइटिएर कोही अस्ट्रेलिया भयो, कोही चाहिँ जापान भयो, कोही अमेरिका भयो, यो विभिन्न भएका छन्। त्यतिमा पृथ्वी पक्कै फुटेर जाँदा हामी त्यसै बगेर गएर बसेका छौँ, संसारमा हामी बसेका छौँ। र यो हाम्रो किराँतको मार्गदर्शनभित्र एउटा अमृत छ। त्यो अमृत सबैले सेवन गर्नु र त्यो अमृत सबैले खानु जरुरी छ। र अहिलेको युग भनेको यसले अब आध्यात्मिक दर्शनबाट के भनिन्छ भने यसलाई महागुरुले सम्बोधन गरेकोमा यसलाई तङ्बे फुबा नारा भन्छ। यो तङ्बे फुबाको अहिले शासन छ, व्यवस्था छ। अब यस हुरीमा हामी भोगिराखेका छौँ। मतलब चार युग मध्ये कलियुग भन्छ। अब नेपालीमा उल्था गर्दा यो तङ्बे फुबाले अनेक गर्छ, यो थामेन जस्तो छ। हामी अब यसमा छौँ। तङ्बे बाबाको पालोमा त के पो हुन्छ अरे भन्दाखेरि राजा घर घर राजा हुन्छ, सबै राजै राजा छौँ अहिले त। घर घर सबै राजा भएर बसेका छ सबै। अनि हाम्रो भाषामा के भन्छ, चापे चापा, उवाङ चापा, लुङाङ चापा, सिँगाङ चापा, यस्तो भएर बसेका छौँ। अनि हामी घर घर झगडा गर्छौँ, घर घर अपराध गर्छौँ। यस्तो समय युग भन्छ यसलाई। यो अब भौतिक हिसाबले हेर्दा यो वैज्ञानिक युग पनि भन्छ, यो विज्ञानको युग, कम्प्युटरको युग भन्छ। जे होस् यो तङ्बे फुबाको स्वरूप भन्छ। र यो मौकामा सत्य भन्ने चिज त थोरै हुन्छ, सत्य भन्ने कुरा थोरै हुन्छ र सत्यकै विजय हुन्छ। हामी यो अहिले जति दल खेल्छ यो कलङ्क भन्छ, त सरे म सरे, भोलि मारामार पनि भइहाल्छ, भरे भरे कुटाकुटी पनि भइहाल्छ, हिंसा ही हिंसा हुन्छ। त्यस अन्तराल बिचमा हामीले शान्तिको सन्देश यहाँले फुकिराखेका छौँ। हामीलाई शान्ति चाहिन्छ, शान्तिको पक्षधर, शान्ति बिगर मानिसले मानिस चिन्नु सकिन्न। शान्ति हुँदा मात्रै मानिसले मानिस चिन्न सकिन्छ। शान्ति हुँदा मात्रै आनन्द पनि हुन्छ, शान्ति हुँदा मात्रै विकास पनि हुन्छ। सबैको तन मन मिलाएर शान्तिको मार्गतिर लाग्नुपर्छ, म यही भन्छु। अब अहिले यो सबै चमत्कारहरू कलङ्क युग तङ्बे फुबा नारा भन्छ कि यसलाई हाम्रो मङ्गलले त्यो स्थापित गरेको छ। त्यस्तै पनि छौँ हामी। त्यस कारणले अब सबै आगै आगो भयो भने खरानी हुन्छ। हाम्रो भन्नुको मतलब चाहिँ हामीले पानी चाहियो र आगोले शान्ति गर्न त पानी खनाएपछि मात्रै शान्त हुन्छ। र हामी भक्ति भाव माङको खेवासम युमासम हङसमको एउटा भक्ति गर्नाले हाम्रो ठाउँमा धेरै शान्ति छ। र हामीले शान्ति चाहिन्छ र हामी माङलाई सम्झिनुपर्छ। हाम्रो माङको शरीर हो। महागुरुले के भन्नुभएको छ भने नाराङ माङ भनेको हाम्रो शरीर हो। यसमा पञ्चतत्व छ, पञ्चलीला छ, यसमा त्यस कारणले नाराङ माङ भनेर सम्बोधन गरिन्छ। यो पृथ्वी र आकाशको सृष्टि हुँदा पनि पञ्चतत्वबाट भएको र त्यसबाट हामी सृष्टि भएर हामी पञ्चतत्व छौँ। र हामी ईश्वरको पुत्र हौँ, तगिरानियाको हामी पुत्र हौँ र हामी माता पिताले साह्रै सम्झिनुपर्छ र प्रेम सद्भाव राख्नुपर्छ नै उत्तम। र यही भन्नु म चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने तपाईँ हामी सत्य भन्यो भने हामी मङ्गोलियन भनौँ न किराँत भनौँ जे भनौँ, तर यति जम्मा भयौँ भने काटाकाट मारामार गर्ने जाति। तर हामी धेरै मुक्ति भइसकेका छौँ अहिले। महागुरुको आशीर्वाद, सबैले माया राख्ने, दया राख्ने, सबैले प्रेम सद्भाव राख्ने बल्ल बल्ल सिक्दैछौँ, सिकिरहेका छौँ, अहिले अभ्यासमा छौँ हामी। तपाईँहरू यहाँ नाच्नुभयो, खेल्नुभयो, गाउनुभयो, तपाईँहरूको आफ्ना विचारहरू तपाईँले बाँड्नुभयो, तपाईँहरू दुःख सुखहरू साथासाथ गर्नुभयो। अब यो पनि एउटा ठुलो तीर्थ र यो थलोमा सबै नेताहरू आउँछ, देश चलाउने नेताहरू पनि आए गए र हाम्रो जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू सबै आउनु भएको थियो र यसपालि धेरै नेताहरूले आए यहाँ र प्रधान माग्यो, बल माग्यो, जितेर पनि गएका छन्। तर एउटा कुरा चाहिँ अलिकति यो क्षेत्रमा विकासमा चाहिँ हामी पछाडि छौँ। तर हाम्रो ध्यान, हाम्रो तन मनले हामीले ईश्वरप्रति प्रार्थना सत्य राख्यौँ भने हुन्छ त्यो पनि। र यहाँ आशीर्वाद माग्नेहरू कोही खाली भएको छैन। तपाईँले जो जो सम्झेर तपाईँहरूले माग्नु भएको छ, तपाईँहरूको मनोकामना पुरा हुन्छ र तपाईँको इच्छाहरू पुरा हुन्छ। यो देव शक्ति यहाँ छ र तपाईँले के सम्झिनु भएको छ, सोच्नु भएको छ, त्यो कुरा पुग्छ। अत्यन्तै भक्ति हुनु पर्यो। र हाम्रो समाजको सामाजिक रीतिरिवाजहरू हेर्दा चाहिँ घिनलाग्दो छ। हामी तपाईँहरू धेरै सुधार हुन थाल्नुभयो। अहिले तपाईँले यहाँनिर चुरोट, खैनी, सुर्ती, बेडी आदि देखिन्न, यो पनि एउटा पवित्र हो। अब त हामी रक्सी नखाइ हुँदैन, लप नपरे पनि हुँदैन। हाम्रो जस्तो जातिहरू एउटा स्वच्छ फुलबारीको रूपमा तपाईँहरू सजावट भएर आउनुभएको छ। यसमा बडा मलाई खुसी लागेको छ। र किनभने हाम्रो समाजहरू कुरीति, कुसंस्कार, कुमार्ग, अहङ्कार, क्रोध मनमा सुलुप्पै डुबेका समाज हुन्। र तपाईँहरू बल्ल बल्ल यतिसम्म अहिले उत्तार्नु सफल भएकोमा मलाई आफैले खुसी लाग्छ। तर समय लाग्दो रहेछ, पर्खिनु पर्दो रहेछ। र अबको पछाडि आउने कर्णधारहरू अवश्य सुध्रिँदै जान्छ। सुध्रेपछि के भन्छ हाम्रो मन्दमले, मङ्वा लमा, हावा लमा, पिली लमा, पाँजङ लमा, साङ्गाङ लमा, इन्जाङ लमा, गुसाङ लमा भन्छ, त्यस स्थलमा पुगिन्छ। अब अरू धर्महरू पनि हेर्नु भएको छ तपाईँहरूले, उनलाई भक्ति गर्दा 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 सबै मङ्वा हावा लमा भयो। त्यो हिजो यो कम्प्युटर बनाउने वैज्ञानिकहरू पनि पढ्ने त होइन, बहिनीहरू पढेको त होइन, हामी जस्तो लठुवाहरूले नै बनाएको हो। अहिले तपाईँहरूले को पहाडमा त पढ्नुपर्छ यो पनि। त्यस कारणले तपस्या गर्दा गर्दा सबै चिज प्राप्त हुन्छ। यो अहिलेको विद्वानहरू पनि हिजोको ऋषिमुनि थिए, अहिले आएर चाहिँ विद्वान भएर बसिराखेका छन्। यसरी युग युगमा परिवर्तन हुँदै जान्छ। अब हामी किराँतहरू पनि असल कुरामा परिवर्तन हुँदै जानुपर्छ, असल कुरालाई पक्रिँदै लानुपर्छ। म यही तपाईँहरूलाई भन्नु म चाहन्छु, हामीले सबैभन्दा नि गुनासो चाहिँ नगरिदिनु है, गुनासो चाहिँ नगरिदिनु। खन्ते पिन्टेले बिग्रिएका छौँ हामी। अब मेरो सचिव थियो, म अध्यक्ष थिएँ, चन्द्रकुमार शेर्माले एउटा उदाहरण म दिन्छु तपाईँहरूलाई। ऊ त गड्डी खानमा गएर कहिले नउठ्ने, झिँगा धपाउँदै बस्छ, जाउँ हो यहाँ काम भइसकेको छ, छिट्टो गरौँ भन्छ, उठ्दैन। अनि मैले एक किसिमको उहाँलाई के भने भने, अब तपाईँलाई खाने बनाएर खा बनाउनु पर्ने मेरो जिम्मा छ भनेर मैले सुनाएँ क्या। पञ्चायतकालमा लिपि, भाषा, साहित्य, संस्कृति भनेर हामी कुदिराखेका छौँ। उता हाम्रो वाराणसी नाममा उता ठुलो नेतालाई कुदिराखेका छौँ। अनि काम गरौँ भन्छ, भनिन्छ, उठ्दै गाडी भेटाएपछि उठे पो। मैले सम्झाउँदा सम्झाउँदा त्यो नछोडेको भए मरिहाल्थ्यो मान्छे होइन। मैले अहिले बचाइराखेको छु, अहिले मात्रै बितेको देख्दै हुनुहुन्छ उहाँले। अब हामी भनेको एक किसिममा साथी पुगेँ, अब त्यो डाँडाको आजीवन सदस्य बन्नुपर्ने स्थिति लाइनमा लागिसकेका छौँ सबै। त्यस कारणले अहिले मात्रै कुरा बुझ्दै हुनुहुन्छ। र हाम्रो यहाँ अरू उच्च वर्गहरू चाहिँ एकैचोटि टाउकोबाट छिपेर आउँछ, हाम्रो समाज खुट्टामा मात्रै छिपेर जाँदो रहेछ, त्यो माथि पुग्दा त दिउँदै गइहाल्दो रहेछ। त्यस कारणले हाम्रो समाज भनेको यो हो क्या। र हामी अत्यन्तै सुगर सफा गर्न सिक्नु पर्यो। हामीले अवश्य चिजहरू खानु भएन, जापान खाएर दिन बिताउनु भएन। अब खानेहरूले नै कम्ती खाएर सुतिहाल्ने, बदमास नगर्ने। हाम्रो त जात त खाएर पछि मातेपछि त बुढीले नकुटी हुनै हुँदैन। तकिन थोक्थ्यो तकिन होक्थ्यो भनेर भने इन्दामा बौकेवा कि लट्ठीले गिर्दा गोठमा घुम्ने कि लक्क परिरहने बुढी कुट्नेको चला। त्यस कारणले त्यसबाट बल्ल बल्ल मुक्ति भइएको छ। यो श्रीमाजीले पनि मुक्ति दिएको छ, त्यसबाट छ। दुईजना बुढी हुनुभएको, माथिल्लो घरमा जाँदा तम्बा खाँदो रहेछ, तल्लो घरमा तम्बा खाएर चल्न लक्क पर्छ। अनि सेटै आएर मौकामा जाहेर गरे म ठिक पार्छु भन्दै बस्दैछु। अनि प्रयत्न खेल्ने जति जान्दैन प्रयत्न गर्दैन। अब यो त उदाहरण हुनुभएको छ अहिले, मेरो निम्ति एउटा उदाहरण हो। उहाँहरू अहिले शुद्धि भएपछि साँच्चै नै राम्रो प्रगतिमा छ, त्यो झुटा छैन। हामी सुध्रिनुपर्छ। हाम्रो चेलीबेटीलाई जाँडक्सीको व्यापार गर्न नहुँदा लगाउनुभन्दा सागसब्जी अरू नै व्यापार गरेर जीवन जीविका गर्नु मेरो एउटा निर्देशन भयो। अब हाम्रो जातिले जानेको कुरा चाहिँ त्यही जाँडक्सी बेचेर खानु चाहिँ जानेको छ, अरू जान्दैन। अरू सागसब्जी बेचेर ऊ लगाउँछ, यस्तो खालको प्रभाव। अनि शिक्षा दीक्षामा अगाडि बढाउनु पर्छ, पढाउनु पर्छ, चेतना दिनुपर्छ, धर्मकर्म चिनाउनु पर्छ। यसरी गयौँ भने हामी आर्थिक कुरामा पनि बचेर जान्छौँ। अब हामी ठुल्ठुलो बिहा बटुलोमा ठुल्ठुलो राँगाहरू काट्ने चलान छ, 100-150, 200वटा खसी काट्ने चलानहरू छ। त्यसलाई न्यून बनाएको हाम्रो भविष्यमा आउने कर्णधारको लागि धेरै आर्थिक नीतिमा प्रगति अगाडि बढ्छ, शिक्षा पनि बढ्छ, चेतना पनि बढ्छ, पापबाट पनि मुक्त हुन्छ। त्यस कारणले यो कुरो महागुरुले पनि हाम्रो धर्मावलम्बीभित्र त साह्रै गमी गमी उहाँले बताउनु भएको भन्नुभएको छ। तर अब समय यस्तो आइराखेको छ, सबैले बुझेका छौँ, जानेका छौँ अहिले त। र त्यस कारणले तपाईँहरू मौकामा धेरै मान्छे आउँछ, मेरो पेट दुख्छ भनेर गइ आइराखेको छ, मेरो के मुटु पोल्छ भनेर आइराखेको छ। सबै कुरा चाहिँ खान्ते पिन्तेले हामीले बिगारेको छ। अहिले आएर फेरि हेर्नु त मलाई नराम्रो नहोला योभन्दा यो कुरो गर्दाखेरि अहिले रासायनिक मल आयो, त्यसले पनि सबैले हामीले थाहा छ। रासायनिक मल चलाउनुभन्दा पुरानो मलै चलाउँ, सफा गरेर खाउँ। विषादीहरू छर्काएर खानुभन्दा विषादी बिगार्दै खाउँ। यसले पनि एउटा हाम्रो यो शरीरलाई बाधा गरेको छ। रक्सी जाँड खाएर चाहिँ दिनभरि रातभरि सुत्ने काम नगरौँ, यसले अनेकौँ रोग व्याधिहरू हामीले निम्ति आएका छौँ। अब पैसा त सक्यो सक्यो, स्वास्थ्य पनि सक्छ, स्वास्थ्य पनि सक्छ। त्यसले गर्दाखेरि स्वास्थ्यलाई मजबुत राख्नु लागि खानपानमा हामी शुद्धि हुनुपर्छ। यही कुरा तपाईँहरूसँग अनुरोध गर्न म चाहन्छु। अब सिगरेट तान्यो, बिडी तान्यो, सबै तान्यो, तर हाम्रो पेट भुँडीमा गएपछि त्यो कष्ट हुन्छ, रोग विभिन्न प्रकारका रोगहरू हामीले आगमन गर्छ। त्यसले गर्दाखेरि त्यो रोगदेखि वञ्चित रहनु, खानपिन पनि सफा रहनुपर्छ। यही कुरा तपाईँहरूलाई अनुरोध गर्नु म चाहन्छु। हाम्रो समाज सुध्रियो भने अर्को समाज पनि सुध्रेर जान्छ, अरू समाज पनि सिक्दै जान्छ। त्यो राम्रो कुरा त सबैले सिक्नु पर्यो नै। त्यस कारणले यही कुरा तपाईँहरूलाई भन्न चाहन्छु। र अब हामी यति लामो यहाँ हामी जन्मोत्सव मनायौँ। यो जन्मोत्सवको अर्थ तपाईँहरूको सबैको निमित्त तपाईँहरूको चोलुङ उठोस् भनेर हाम्रो मन्थमले के भन्छ भने चुचुगेन तुम्याहाङ चोलुङ, नालिगेन भुवा चोलुङ भन्छ, सिसागेन मिन्चिन चोलुङ, मेन्जोनी भन्छ क्या, त्यसलाई फुवा धर्म भन्छ। यसरी अब तपाईँहरू यो थलोमा आउनुभयो, तपाईँहरूको चोलुङ उठाउनु भएको छ र मन पनि खुसी भएको छ। हामी यसरी बसिराखेका छौँ र हामीले जो जे पायौँ सम्झौँ, भक्ति गऱ्यौँ, त्यो पाइरानीमा पुगेको छ र हामीले हाम्रो मनोकामना पूर्ण हुन्छ। यो कुरा चाहिँ तपाईँले सम्झेको। र अब यहाँ देशका मन्त्रीहरू सबै आएका छन्। राजा पनि आयो, प्रधानमन्त्री राजा आयो, राष्ट्रपति आयो, उपराष्ट्रपति आयो, अहिलेको राजा उनीहरू हुन् र नेताहरू अनगन्ती आएका छन् र उनीहरूको मनोकामना पूर्ण भएको छ, सम्झेको कुराहरू पुगेको छ। र कोही प्रधानमन्त्री माग्न आउँछन्, कोही राष्ट्रपति माग्न आउँछ, यहाँ पनि किसिम किसिमका पाउँछ आउँछ। तर कोही छोराछोरी माग्न आउँछन्, कोही धन्यते माग्न आउँछन्, कोही अब कोही बुद्धि ज्ञान माग्न आउँछन्। अब सबैले पाइराखेको छ र हामीले दिने काम चाहिँ गरेका छौँ। र हामी के हुन्छ भने अब संसारमा अलिकति पाप ज्यादा भएको छ, सत्य भन्ने थोरै हुन्छ, सत्य बाटोमा हिँड्ने कमी हुन्छ। सत्य बोली बोल्दाखेरि केही अर्थ लाग्दैन, अनेक अर्थ लाग्छ। त्यसै कारणले र पनि हामी यतिको आइपुगेका छौँ। अब यहाँ भुटान, दार्जिलिङ, सिक्किम, आसामबाट यहाँ पाल्नु भएको छ र दिल्लीबाट पाल्नु भएको छ, अब हङकङ, ब्रुनाई, अमेरिकातिरबाट पाल्नुभएका छन्। यहाँनिर गोरा गोरुहरू पनि आउँछन्, सर्दी भएर गइराखेका छन्। र हाम्रो धर्म विश्व नै हामीले प्रचार भएर गइराखेका छन्, विश्वले मान्न थालेका छन्। र हामी अनिबान र साह्रै सिङसिङ लमा भन्छ, सिङसिङ लमा दिन आयो, हामी उच्छृङ्खल गर्नु हुँदैन, इमान्दार हुनु पर्यो, भद्र हुनु पर्यो र बोली वचन बोल्दा पनि छाडापना हामीले बोल्नु हुँदैन। सही कुरा बोल्नुपर्छ, सही सत्य कुरा हामीले मानेर जानुपर्छ। यो कुरा चाहिँ तपाईँले सिक्नु पर्यो। हामी त सिक्ने उमा छौँ र यसमा महागुरुले हामीलाई दिएको सन्देशहरू, उपदेशहरूलाई हामीले मनन गर्नुपर्छ, सम्झिनुपर्छ र यसलाई हामीले शिरमा राख्नुपर्छ र हामीले गर्दै जानुपर्छ। अब यहाँ विभिन्न प्रकारका हामी साहित्यकारहरू, कलाकारहरू, यहाँनिर तुम्याङहरू, सोहङमाहरू सबै भएर आएका छौँ। यहाँ राजनेताहरू सबै आएका छौँ र विभिन्न नेता तुम्याङहरू छौँ। हाम्रो चोलुङ हो, यो चोलुङ हामीले यसरी उठाउँदै लानुपर्छ। तर एउटा कुरा के भन्छु भने यो कुरा चाहिँ दोहोऱ्याइरहनु पर्ने कुरा छ। जीव हत्या हिंसा चाहिँ अलिकति हामीले फराक गर्दै लानुपर्छ। किनभने एउटा अर्थ म तपाईँलाई दिन्छु, जीव हत्या हिंसा किन गर्नुहुन्न त भन्दाखेरि माङको युमाको सृष्टि हामी सबै हौँ, सबै प्राणी हौँ, चराचर प्राणी हौँ, चराचुरुङ्गीदेखि फटेङ्ग्रादेखि लिएर सबै हाम्रो प्राण हो। त्यसै कारणले त्यो उसको छोराछोरी लगेर उसैले दिँदाखेरि चाहिँ अलिकति हामीले दोख लाग्छ कि भन्ने, हामीबाट मुद्दा दिइहाल्छौँ, हाम्रो छोरी छोराछोरी लगेर त्यसरी काटिदियो भन्छ होइन। अहिले हामी मुद्दा दिन्छौँ, दुनियाँ हुन्छ, पोस्टमार्टम हुन्छ कि के हुन्छ। तर हामीले युमाले धन्न क्षमा दिएको छ, हामीले त्यो उसको प्राणी, उसको छोराछोरीहरू लगेर चाहिँ परमेश्वर भनेर नकाटौँ, त्यो हत्या हिंसा भनेर चाहिँ अलग रहौँ र फुल पलेदोबाट उपकार गरौँ, मङ्गेना भुङमा गरौँ, सेवा गरौँ। खै शक्तिहरू के के पाइराखिएको छ, यो कुरा चाहिँ तपाईँहरूलाई साह्रै सोच्नु पर्यो र गाउँघर इष्टमित्रमा पनि तपाईँलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो। अब एउटा कुरा हामी त अचम्मको पो छौँ। अब हाम्रै पालामा के सम्भव भने त्यो फेदुकेम फेराङ नमान्ने चलान छ, त्यो पनि हिजो भएर आएकै हो, आएको त होइन। तर जहाँ खान्छ खान्छ रक्सी खान्छ मैरी हो मयाङको मुन्धोमिलङ्ग फेसँग क्याङ्गा नाभिकासे सियाम भएन भएके वामिरुमसे सूची हिजो गर्दैन, त्यत्तिकै धन्नाको माङले त चन्नु त भन्दैन। हामी त्यस्तो खाले क्या, हामी नै हौँ के केही पनि गर्छौँ, हामीले भन्नु पऱ्यो नि। के अरे सूची नीति कमसेकम नि नहिँदै गरेर चाहिँ त पूजा गर्नु नि। त्यो त अघि खान्छ अनि ननभए सफा नगरी अघि पूजा।
त्यस्तो खालको हाम्रो समाज एउटा पवित्र थलामा निक्लिनलाई हामीलाई समय लाग्यो, त्यहाँ केही समय लागेको छ। अझै पनि बुझ्नु हामीलाई धेरै गहिरो छ। म आज त घोषणै गर्छु, तपाईँहरूलाई केही दिनु त आएको हुँ म, मसँग केही त छ, तर अब नदीको फर्किनु पर्ने स्थिति आइसकेको छ मेरो। अब 60 भनेको त धेरै हो, अब 20, 25, 30 वर्ष बाँच्नु त गाह्रो हुन्छ हामीलाई। त्यस कारणले तपाईँले असल ज्ञान त मैले दिएको छु, आएको छु, लिएर आएको छु तपाईँले दिनुलाई, र त्यो कुरा तपाईँले चिन्नु भएको छैन। अब तपाईँले कसरी चिन्नु भएको छ, कुन तरिकाले मात्रै चिन्नु भएको छ भने बिहा गर्नुभएको छ, छोराछोरी एक्लै गर्नुभएको छ, त्यहाँ टोइलेट गर्छ, त्यहाँ यस्तो खान्छ, यस्तो पिउँछ, वस्तु चाहिँ धेरै पालेको छ, ढेँचा कुट्छन् र खेती गर्छ, यति तरिकाले चाहिँ तपाईँले चिन्नु भएको छ। र असली ज्ञानबाट त मलाई तपाईँहरूले चिन्नु भएको छैन। अब तपाईँले दिनु पनि एउटा छ। अब जस्तो उदाहरण तपाईँले बुझ्ने उदाहरण एउटा सरकारले एउटा ठाउँलाई विकास दिन्छ र विकास खोज्नु भएन भने त फ्रिज हुन्छ क्या। त्यस्तै तपाईँहरूको अमूल्य ज्ञानहरू पनि फ्रिज हुन आँट्यो, तपाईँले के गर्नुहुन्छ? तपाईँले कुरा बुझ्नु पर्यो। हो, महागुरुको दोस्रो रूपमा आएकै हुँ म, तपाईँहरूको लागि उभिराखेको छु, तपाईँले उकास्नु बल गरिराखेको छु। र एउटा ज्ञान चाहिँ तपाईँले दिनुपर्ने छ र त्यो थलोमा पुग्नु भएकै छैन, यो आपत्ति छ। र आज यो मेरो घोषणा हो र तपाईँले यदि बुझ्नु भएन भने यो फर्किन्छ र तपाईँहरूले बुझ्नु पर्यो, जान्नु पर्यो, कम्मर कसेर उभ्नु पर्यो, अनि मात्रै त्यो पाइन्छ। त्यस कारणले हामी धेरै विद्या ज्ञानहरू त लिएर आएका छौँ, तपाईँले दिनु त चाहेका हौँ, महावीरको टाइममा पनि दिनु चाहेकै हो, नबुझेर फर्क्यो, फेरि मैले लिएर आएको छु। अब त्यो पनि हामी दिन्छु भन्दा भन्दै अब त्यो दिने थलोमा पुग्नु भएको छैन, त्यसले गर्दा फर्किन्छ पो कि भन्ने मलाई शङ्का लागेको छ। यो पनि तपाईँहरूले सम्झ्नु। म यो तपाईँहरूलाई यो सरासरा भन्छु, म साथीमा लागेँ, मेरो समय लामो छैन, त्यसले गर्दाखेरि तपाईँले सबै कुराहरू जान्नु पर्यो, बुझ्नु पर्यो, सम्झिनु पर्यो, कसरी हिँड्ने। यो त मार्गनिर्देशन, मार्गदर्शन त विचार त दिएको छु तपाईँहरूलाई, मार्गदर्शन त देखाएको छु तपाईँहरूलाई, विचार त दिएको छु। र यो कुरालाई तपाईँहरूलाई अत्यन्तै मनन गरेर, चिन्तन गरेर यसले समाउनु सक्नु पर्यो। जस्तो यो हाम्रो यो फुलको मालाहरू उनीहरूलाई हामीले राखेका छौँ, यसरी माल्यता भन्नु पर्यो। र अहिले हामी भनेको ज्ञानबाट जन्मिनु साह्रो छ। सबैभन्दा मैले त्यति तपाईँलाई सम्झाउन चाहन्छु, ज्ञानबाट जन्मिनु साह्रो हुन्छ। त्यस कारणले तपाईँहरू एकदम बुझ्ने कोसिस गर्नुहोस्। यो हाम्रो धर्म के को निम्ति, यो धर्म भनेको 150 वर्षको होइन, हजारौँ वर्ष अघिको इतिहास छ यसको। किरात धर्म, किरात मन्धन, शशी भनेको दर्शन, दर्शन हाम्रो बाटो यो हो। यसमा हामी अन्य वर्गलाई पनि, अन्य हाम्रो समाजलाई पनि यसमा हामी बगाउनुपर्छ, यसलाई मान्नुपर्छ, मान्ने दिन आउँछ। र मलाई लाग्छ अहिले म छु, मैले बोलेको कुरा बहुत सस्तो भइरहेको छ, र भोलि हामी फर्किसकेपछि महँगो हुन्छ। त्यस कारणले समयमै तपाईँहरूले कोसिस गर्नुहोस्, बुझ्नु कोसिस गर्नुहोस्। र हामीले यो थलोमा कार्यक्रम गरेको त धेरै लामो भइसक्यो, यो प्रोग्राम दिएको धेरै लामो भइसक्यो भने त अलिक विकास त तपाईँको चेतना त आएको छ, तर हिँड्ने तरिका चाहिँ अलि जान्नु भएको छैन। यही मात्रै भन्छु तपाईँहरूलाई, हिँड्नु पनि सिक्नु पऱ्यो, एकता हुन सिक्नु पऱ्यो। आफ्नो कर्म धर्म के हो, कर्मकाण्ड के हो, हामीले गर्नुपर्ने कर्तव्य के हो, हाम्रो दर्शन के हो भन्ने कुरामा तपाईँहरू दिलो ज्ञान दिएर लाग्नु पर्यो, अनि पूर्णता हुन्छ। हाक्याङले जाने मङ्गलामा, हावालाउमा, फेरि बाजाङलाउमा थलोमा पुगिन्छ क्या। यो हो तपाईँहरूको महत्त्वपूर्ण कुरो चाहिँ।
र अब मैले एउटा कुरा त आज भने तपाईँलाई, अब एक दुईवटा काम छ मेरो, अब म चाँडै टुङ्ग्याउनुमा लाग्छु र अब समय नजिकिँदै आइरहेको छ। त्यसले गर्दाखेरि महागुरुको समयमा कर्मकाण्ड उपदेशलाई झनै विश्लेषण गर्नेमा लागिराखेको छु र मन्धमालाई गर्नुमा विश्लेषण गर्नेमा लागिराखेको छु। हाम्रो मन्धमको गतिहरू कताबाट आयो, कति छ, कसरी आयो भन्ने कुराहरू अब हामी विश्लेषण गर्न बाँकी रहेका छ। महागुरुको टाइमका मन्दिरहरूलाई अलिअलि मर्मत गरिराख्नुपर्ने हाम्रो छ। हाम्रो जिम्मेवारी भक्ताङका महागुरुले बनाएको धर्मशालालाई अब हामीले त्यसलाई बनाउनु पर्नेछ। त्यसो भए हामीले सहयोगको आवश्यकता पर्छ र हामी बेडी सिगरेटमा फाल्नुभन्दा माङको काममा पैसा फालौँ, त्यो चाहिँ महत्त्वपूर्ण भोलि पाइन्छ। मामा हावा भनेको भोलि पाइने चिज भयो। तपाईँले जति यहाँ बोलाएर सेवा गर्नुभएको छ, भोलि तपाईँहरूको भावी सन्तानले पाउने कुरा हो। ठुलो खेती क्या, त्यो हालो जोत्ने र धान फलाएको मात्रै होइन खेती, यो त अजीब खेती, कहिल्यै नमासिने खेतीमा लागेका छौँ। यसमा तपाईँहरू साथ हामी लागेका छौँ र हामीले धेरै पहिचानहरू भइसकेका छ, विवेकहरू आइसकेको छ। यो धर्ममा यो रहेछ भन्ने कुरा चाहिँ माग्दै तपाईँहरूले सपना विपना देखाइसकेको छ। यो कुराहरू हामीले सम्झेर अगाडि बढ्नुपर्छ र महागुरुले अधुरो राखेकोलाई पूर्णता गर्नु मेरो जिम्मा हो र पूर्णता चाहिँ हुन्छ। अब हामी अब नजिक नजिक नै अब श्लोकदेखि उता जानुपर्ने कुरा पनि आउँछ। त्यसले गर्दाखेरि अब महागुरुले जुन दिएको मार्गदर्शन अहिले अत्यन्तै समय सापेक्ष छ। अब जलवायु बिग्रेको छ, समुद्र कहिले सत्ता बढ्छ कहिले घट्छ र कोही ठाउँ पानी ठुलो आउँछ कोही ठाउँ आउँदै आउँदैन। अब हामीले हेरिसकेका छौँ, यस्तो सबै हामीले अब प्रष्ट भइसक्यो। यो सबै ईश्वरी लीला, माङको लीला हो, सुखेल लीला। जो भक्ति गर्छ माङको नजिक आउँछ, जो विरोध गर्छ माङदेखि टाढो हुन्छ। यो त स्वाभाविक। त्यस कारणले हामी भक्ति गर्नु चाहिँ छोड्नु हुँदैन। त्यस कारणले अहिले एउटा कुरा म तपाईँलाई सुनाउँछु। अमेरिकामा अहिले के हुँदैछ भन्नु चाहिँ ठुल्ठुलो ढुङ्गाहरू माथिबाट झर्दैछ। त्यो दिनरात हान्नुलाई माथि ब्रस गर्नु फुटै पठाउनु हैरान छ त्यो अमेरिका। भौतिक विकासमा त एकदम टप, तर माङले त्यो चाहिँ जाँचिराखेको छ। ठुल्ठुलो ढुङ्गा झर्छ, हिर्काउनु पर्यो, यता पृथ्वीले जगाउनु पर्यो, यी यस्तोहरू भइराखेको छ। उहिले हाम्रो पुर्खाले भन्थ्यो, मेरो गाउँमा जाँडियाहरू थियो, जाँड खाने नि, हाम्रो भाषामा डुम्पा भन्छ कि त्यो बटुकमा जाँड मुखमै खाएको केटा हो, तिमीहरूको पालामा त पछि पानी फुकेर खानुपर्छ, खेसीबान थारो हो भन्थ्यो कि। त्यसलाई पनि वैज्ञानिकले त्यो खेसीबान थारो साँच्चै होस्, तारा त झर्दो रहेछ। तर अहिले पुग्यो क्या उनीहरूले भनेको कुराहरू। त्यसो दूरदर्शी चेतना भएका हाम्रो पुर्खाहरू पनि थिए। र हामी जति माङको सेवा भक्ति गर्छौँ उति रक्षा हुन्छ, जति माङको विरोध गर्छौँ, ईश्वरको विरोध गर्छौँ, भगवान्को विरोध गर्छौँ भने हाम्रो आयु हुँदैन। कुरो चाहिँ यो हो। र तपाईँहरू भक्ति गर्नुहोस्, केही नजाने पनि ईश्वरलाई सम्झिनुहोस्, नुहाएर एकपल्ट एक सेकेन्ड सम्झिनुहोस् अनि आफ्नो काममा लाउनुहोस्। मै तपाईँहरूलाई निर्देशन दिन चाहन्छु। र यसरी जम्मा भयौँ, मलाई बडो बडो खुसी लाग्यो। हाम्रो अब गुरु परिवारबाट तपाईँहरू सबैलाई धन्यवाद, मेरो आशीर्वाद छ। तपाईँहरूको मनोकामना सफल होस् र चित्तको फुल होस्, बिमार नहोस् र देश विदेश बस्ने हाम्रो धर्मावलम्बीहरूको आयु बढुन्, चित्तको फुल होस् र उनीहरूको नौघर शान्ति होस्। र शान्ति भएपछि हामी जे पनि गर्छौँ, शान्ति भएन भने त गर्ने कामै आउँदैन। त्यसले गर्दाखेरि कुना कक्षामा रेडियो सुनेर बस्नेहरूलाई पनि मेरो धन्यवाद छ। र मिडिया क्षेत्रबाट आउनुभएकाहरू, टेलिभिजनबाट आउनुभएकाहरू, पत्रिकाबाट आउनुभएकाहरूलाई मेरो धन्यवाद छ।
र प्रशासन विभागबाट यहाँ सुरक्षाको निम्ति खटिनु भएकाहरू यहाँहरूलाई नै मेरो आशीर्वाद छ। र पुलिस प्रहरीदेखि लगेर जिल्लाबाट प्रमुखहरू आउनुभयो, प्रधानमन्त्री आउनुभयो, गृहमन्त्री आउनुभयो, उहाँहरूको पनि राम्रो स्वास्थ्य होस्, चिताको सफल होस्, मङ्गल राख्ने भन्ने म यही कुरामा माङसँग बिन्ती जाहेर गर्दै अब म लामो बोल्दिनँ र मैले धेरै धेरै बोल्ने। अब ओभौली पूजामा ओभौली सेवामा जम्मा हुँ, अलिक धेरै जम्मा हुँ र समयको गति चाहिँ खराबै छ। नेपालमा पनि के हुन्छ, खराब छ, अलिक अलिक अलि देखिन्छ, रातो रातै देखिन्छ के के हो होइन। त्यसले गर्दाखेरि जोग्यौँ, युद्धबाट जोग्यौँ, अनेकबाट जोगिनुपर्छ। हामी शान्तिको बाटोमा जाउँ, नबाजौँ, नजोगौँ, लडाइँ झगडा नगरौँ। यी कुरा म तपाईँहरूलाई सन्देश दिन म चाहन्छु। बाज्नु जुनु राम्रो होइन। यहाँनिर थरी थरी जात जातका पुरानो शब्दमा चार जात 36 वर्ण बसेका छौँ। हामी चारै जात 36 वर्ण यो ईश्वरको फुलबारी हुन् र यो धर्म चाहिँ चिन्नु चाहिँ पर्यो है। म यही भन्छु। यहाँ मेरो धर्म ठुलो तेरो धर्म ठुलो भन्ने कुरा आउँदैन, समान त हो। सबैमा ईश्वरको एउटा धर्म मार्गमा बाटो दिएको छ, तर किराँत धर्म पनि एक हो। त्यस कारणले यसले पनि तपाईँले चिन्नु बुझ्नु जरुर छ, जान्नु जरुर छ। यसबाट उत्पादन भएका अमृतलाई खानु तपाईँलाई जरुर छ। म यी कुरा अनुरोध गर्न म चाहन्छु। र तपाईँले 60औँ जन्मोत्सवमा रक्तदान दिनुभयो तपाईँले, त्यो ठुलो महादान हो क्या त्यसलाई। त्यसलाई जीवन मरेका मान्छेले बचाउँछ। त्यस्तो दानहरू पनि भयो, यो खुसी लाग्यो मलाई। अब आउँदो साल मङ्सिर 18 गते त यहाँ पनि हामी बढौँ, त्यसलाई पनि हामीले 100-150 200 जनाले रक्तदान दियौँ, त्यो पनि महान हो। तर हामी खायौँ पियौँ, यो तीर्थ आयौँ, हाम्रो पापहरू काटियो। तपाईँले सम्झेको कुराहरू कसैले केही सम्झिनु भएको छ होला। अब तपाईँहरूले के सोच्नु भएको छ त्यो मनको मनोकामना सफल हुन्छ र सफल त्यो चाहिँ तपाईँले पाउनुहुन्छ। यी कुरा तपाईँलाई अनुरोध गर्नु म चाहन्छु। र मैले बोल्दा त लामो लामो छ, तर पनि मेरो पनि एउटा स्वास्थ्यको कारणले गर्दा लामो बोल्नु अब सक्ने स्थितिमा छैन। त्यसले गर्दाखेरि अब छोटो समयमै तपाईँहरूले मिठो शब्दमा तपाईँहरूलाई उपदेश दिएको छु। अब महागुरुको जीवनलाई प्रष्ट पार्नलाई हामीले धेरै दस्तावेजहरू जम्मा गरेका छौँ र महागुरुलाई हाम्रो पृथ्वीमा जन्मिनुभयो, के गर्नु र के दिनु आउनु भएको भनेको चाहिँ तुरुन्तै चित्रण गर्नुपर्ने छ। त्यो पनि मैले गरिराख्नु होला। तर तपाईँहरूको आचार संहिता पनि सोचिराखेको छु, एक दुईजना वरिष्ठ विद्वानहरू राखेर त्यसको पनि एउटा निर्धारण गरिराख्नुलाई सोचेको छु मैले। अघि पनि कुरो उठ्यो, गुरु बसेको पछाडि त सबै भर्खर पढेर नाश हुन्छ होला भनेर शब्द आएको छ, होइँदैन। हामीले एउटा ज्ञान छोडिराखेका छौँ, त्यसमा आबद्ध भएपछि त्यस्तो हुँदैन। त्यस कारणले विकास भएर अझ जान्छ, अझ यसलाई राम्रो किसिमको वर्ल्ड वाइड भन्छ, विश्वमै जान्छ, अरू जातिले यो धर्म मान्न सक्छ, त्यस्तो किसिमको विकास हुन्छ। र हाम्रो विचारहरू तन मन तन मन भन्छ, तन मन चित्त लगाएर एक चट्ट एक चित्त बनिनुपर्छ, अनि मात्रै शान्ति मिल्छ, आनन्द मिल्छ। धर्म भनेको उदाहरण यो त फलाइचामा गएर एकछिन मिठो हावा खाएर विश्राम गर्छौँ, त्यो धर्म। यो त हामी विश्राम गर्ने थलो हो, आनन्द मान्ने थलो हो। अब तपाईँहरू मङ्सिरमा आएपछि आनन्द बस्नु भएको छ। अब यहाँ सजी सजावट भएपछि झन् आनन्द हुन्छ यहाँ। अब सुन्दर त छँदैछ, त्यसमा बासन थप्नु पर्ने छ। अब बाटोघाटो, बिजुलीहरू, खानेपानीहरू, परिवहन, होटल सोटलहरू यसो राम्रो हुँदै गएपछि तपाईँहरूलाई सजिलो हुन्छ। यहाँ आउनुलाई तपाईँहरू फोन गरेर है खानापिना तयारी गर है भनेपछि बनाइदिइहाल्छ। अब यस्तो थलो बनाउने, यसलाई विकास गर्ने, संसारका मान्छेहरू यहाँ आउँछ।
यहाँ नेपालको मात्रै आउँदैन नेताहरू, इन्डियाको नेताहरू पनि धेरै भेट आउँछ, दार्जिलिङ सिक्किमका नेताहरू आउँछ, सबै यहाँ आउँछ कि। त्यसले गर्दाखेरि अलिकति बसी खाने, बसेर यसो खाने व्यवस्था चाहिँ अलिक कमजोर छ हाम्रो। र हामीले त होटलको व्यवस्था गर्ने, बाटोको व्यवस्था गर्ने, पानीको व्यवस्था गर्ने, अब राज्यले पनि गुहार्नु पर्यो। अब अलिअलि त दिन्छ, राज्यले नदिने कुरा होइन, हामीले गुहारिराखेका छौँ। यो सबैको बस्ने ठाउँ, खाने ठाउँ, खेल्ने ठाउँ यहाँ बनिन्छ। अब यसमा हामी नजिक नजिकै आइसकेका छौँ। पहिला सुरु गर्दाखेरि जङ्गलमा जम्मा हुन्थ्यौँ, स्याउलाहरू हिजो छन्, स्याउलाको कटेरो बनाएर बस्थ्यौँ हामी। अहिले तपाईँले गाडीबाट मजाले आइपुग्नुहुन्छ। अहिले खाने पानीहरू मजाले, चट्टानहरू मजाले, डेरा बासा बनिएको छ, तपाईँहरू मजाले बस्नु भएको छ। यति गर्दा पनि हामीले धेरै शान्त आनन्द लाग्छ क्या। मैले सोचेको छु अब यसमा हाम्रो माठो महिम महामहिम बनाएपछि अब सबै त्यहाँनिर व्यवस्था हुन्छ। अब यहाँ त लाखौँ मात्र मेरेर संसारको मान्छे यहाँ आउँछ, संसारको मान्छे यहाँ भेट हुने पाइन्छ, त्यस्तो ठाउँ यहाँ बनिन्छ। त्यसले गर्दाखेरि अहिले नै तपाईँले चित्त लगाउनु पर्यो, मन लगाउनु पर्यो, ध्यान दिनु पर्यो। र हामी कस्तो मूल ज्ञान चाहिँ के हो खोजीमा जानु पर्यो। तपाईँहरू जप गर्नु पर्यो, ध्यान गर्नु पर्यो। एक सेकेन्ड भए पनि ईश्वरलाई एउटा हामीले सम्झिनु पर्यो, यो कुरा सिक्नु पर्यो। मान मर्यादा, आफूदेखि माथिकोलाई प्यार सम्मान गर्ने, मुनिकोलाई प्यारो गर्ने, बिचकालाई चाहिँ तानेर अलिक माथि ल्याउने, यी काम पनि गर्नुपर्छ। र गाउँघरमा पनि सुधार लानुपर्छ। यसो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ है, हाम्रो बाटो यो भनेर अरू गाउँघरका इष्टमित्रहरूले सम्झाउनु पर्यो। आफ्नो बाटो भुल्नु भएन। र किरात धर्म भनेको अहिलेको होइन, यो प्राचीन धर्म हो। किराँतहरूले भिक्षाको धर्म हो। यो एउटा अमृत छ यो भित्र, त्यो अमृत चाहिँ पिउनु खानु चाहिँ तपाईँहरूले जोड गर्नु पऱ्यो, यही भन्छु म। र किनभने साहित्यकारहरूसँग कहिले कहिले कुराकानी हुन्छ, किराँत धर्म त हिजो अस्तिको त भन्छ। अब यहाँ हाम्रै जाति संस्थाले के भन्छ भने अब याक्थुम्बा लिम्बू भएको त हिजो अस्ति हो, लिम्बू त यहाँ 10 राजा लडाइँ भएकोमा मात्रै घोषणा भएको हो। अब इतिहास भन्दा इतिहासको कुरो हो। अब त्योभन्दा पहिला त हामी किराँत स्वर थियौँ, यो भनेको हजारौँ वर्ष अगाडिका हुन्, पहिला प्रणालीले पनि भेटाएका हुन्। त्यस कारणले हामी किराँती हौँ। किराँतहरू बलवान थिए, किराँतहरू शक्तिशाली थिए, किराँतहरू अत्यन्तै समाजसेवक थिए, किराँतहरू सद्भाव अत्यन्तै थिए। अझै पनि हाम्रो चलान छन्। कस्तो चलान? त्यहाँ बेलुका एउटा बास बस्न आयो भने आफूले खानु तयार भएको भात पनि छुट्याएर खुवाउने हाम्रो चलान छ है। यसलाई किराँत सभ्यता भनिन्छ क्या। खाँदै गरेको पनि चोराएर दिने, माया राख्ने, त्यस्तो हाम्रो यो धर्म क्या, हाम्रो त्यसरी आएको छ बस्नु। त्यो त जति पनि जाँदैन, त्यो त बहिरी आएको कि त्यो अझै गर्छौँ है। र तपाईँको घरमा बास बस्न आयो भने एक छ एक छको दिन्छ, त्यो हाम्रो धर्म। अरू मुलुकमा त त्यो छैन नि, यी कोरियाकै मुलुकमा त्यो छैन, अमेरिकैमा त्यो छैन, हाम्रोमा त्यो छ। त्यो प्राचीनबाट आएको क्या हाम्रो दया, सद्भाव, प्रेम राख्नु। अर्को अब कसरी मिल्छ त्यही किसिमले नेपालमा अहिले बसेका छौँ हामी। शासन चलाउँदा पनि के के छौँ त्यही किसिमले बसेका छौँ हामी। अलिकति दया गरेर बस्ने, माया राख्ने जाति हाम्रो हो। यो अत्यन्तै हाम्रो संस्कृति, प्राचीन संस्कृति हो। यो मेटाउनु हुँदैन, अझ यसले विकास गर्नुपर्छ। यी कुरा तपाईँहरूलाई अनुरोध गर्न म चाहन्छु। र समय परिवर्तनहरूको लागि म उभौली सेवामा जम्मा हुँदा म बताउँला। म आजलाई तपाईँहरूले छोटकरीमा काम गर्ने, छोटकरीमा तपाईँले एउटा सहयोग पुग्ने कुराहरू मात्रै तपाईँलाई भनेको छु। तपाईँले अब यहाँ मसँग आउँछ, कस्तो मान्छेहरू आउँछ भने करोडौँ करोडौँ रुपियाँ मान्छेले फसाएको हुँदछ, बुझाउनै नसकिने रहेछ। त्यो कसरी बुझाउँ भनेर यहाँ आउँछ, ल गाउँ त्यो पनि बुझाउन सक्ने हुन्छ भन्नु के गर्ने?
अब त्यस्तो माग्ने, कोही धन माग्ने, कोही नानी माग्ने। अब यो होलीमा चाहिँ त्यत्रो नानीहरू ल्याउँछ यहाँ चाचा चुचुहरू। हिजो अस्ति ल्याएको थियो, होलीमा त नानी केटाकेटी त्यत्रोहरू नि यहाँ देखाउनु ल्याउँछ। अब माङले तपाईँहरूले मनोकामना सफल भएको छ। कोही विदेश, अहिले चाहिँ हाम्रो जातिहरू चाहिँ विदेश जान्नु सक्छ कि सक्दैन त्यही मात्रै भन्छ, तास लाग्छ। अहिले कहिले कहाँ जाने अरे, कहाँ जाने अरे, यस्तो चाहिँ के छ है, अब गइराखेको छ, जाऊ आऊ भन्नु पर्यो। अब के भन्नु, हामीले सान्त्वना त दिनै पर्यो, आशीर्वाद पनि दिनै पर्यो। अब त्यस कारणले माग स्याप छ, जति छ हामीले माग्नु सक्नु चाहिँ पर्यो। म यो भन्छु तपाईँहरूलाई। र आज तपाईँहरू अन्तिम दिन हो, आज तपाईँहरूको सांस्कृतिक कार्यक्रम होला, नाचगान होला, के होला, रमाइलो गरी बस्नु, रमाइलो गरी मान्नु बस्नु। र आज यसले अझ तरिका डिजाइनिङ गरेर लाने हाम्रो सोच छ, विचार छ। माङले होला यहाँ लाखौँ लाखलाई हामीले प्रसाद खुवाउने, लाखौँ लाखले खाना खुवाउने योजना पनि हामी मिलाउँछौँ, मिलाउँदै जान्छौँ बिस्तारै। र हामी आनन्दसँग बस्ने, आउने, खाने, जाने हामीले गर्नुपर्छ। ईश्वरको अस्तित्व, ईश्वर भक्ति, माङको सेवा चाहिँ तपाईँहरूले छोड्नुहुन्न। यति नै हो मैले भन्नु खोजेको चाहिँ। अनि अब अहिले बाटोहरू बन्यो, यो भित्रमठ माङ्सेबुङ, दमक माङ्सेबुङ, रवि राखे बाटोहरू बनेको छ, तपाईँ हाम्रै लागि हो। र हामीले यो कुराहरू बनाउने, अब यहाँ ठुलो मन्दिर बनाउने योजना छ। अब योजना पनि अब तयार हुँदै जाँदैछ। र हामीले विश्व शान्ति, मानव एकता, मानव मानवको दया राख्ने, माया राख्ने, यी कुरा नै हाम्रो धर्म। र किराँत धर्म भनेको यो भित्र हुन्छ, एउटा दर्शन छ, एउटा अमृत छ यो भित्र। त्यो चाहिँ तपाईँहरूलाई कहिले पनि त्यो अमृत खानु चाहिँ तपाईँहरूले नबिर्साउनु, यही कुरा म सन्देश दिन चाहन्छु। अब मलाई लामो समय त म अब लामो समय दिनु म दिन सक्दिनँ। र तपाईँहरूलाई जो तपाईँले चिताएको सफल होस्, तपाईँहरूको मनोकामना पुगोस्, सम्पूर्णलाई यही उपदेश दिँदै र मैले मामा र यो जुन चाहिँ शुभकामना दिँदै म बिदा दिन चाहन्छु। सेवाहरू।
हेलो भक्तजन मानवहरू, यहाँहरू सुमलिङ माङ सेवाको लागि म अनुरोध गर्दछु र यहाँहरूलाई म सङ्केत गर्न चाहन्छु। सोम।
आदरणीय श्रोता, यतिखेर किरात धर्मगुरु मैगुम अंशिमाङ लिङदेन आत्मानन्द सिंहज्यूको 60औं शुभ जन्मोत्सवको स्वर्णिम अवसरमा किरात धर्मगुरु लिङदेन आत्मानन्द सिंहज्यूको अमृतमय आशीर्वचन सकिसकेको छ। र विशेष गरेर किरात धर्मगुरु लिङदेन आत्मानन्द सिंहज्यूको हिरक जन्मोत्सवको अवसरमा चाहिँ यो 5 दिनभन्दा धेरै, 5 दिन नै भन्नुपर्ला, विशेष गरेर 17 गतेदेखि 21 गतेसम्म सम्पन्न भएको छ। अब केही समय पश्चात किरात धर्मावलम्बीहरूले हिजो 18 गते, विशेष गरेर मङ्सिर 18 गते माङ्गेना गरिएको थियो, शिर उठाइएको थियो। उक्त शिर उठाइएको चाहिँ माङ्गेना चामल भन्ने गरिन्छ, जसलाई चाहिँ सम्पूर्ण किरात धर्मावलम्बीहरूले एक एक मुठी बाँड्ने गरिन्छ। र यो चाहिँ विशेष गरेर धर्मावलम्बीहरूले आफ्ना ढिकुटीहरूमा चाहिँ राख्ने गर्दछन् र प्रत्येक वर्ष यसरी हुँदै आएको छ। मैगुम अंशिमाङ लिङदेन आत्मानन्द सिंहज्यूको 60औं शुभ जन्मोत्सवको अवसरमा सम्पन्न भएको यो विशेष गरेर यो शुभ जन्मोत्सव चाहिँ सम्पन्न भइसकेको छ र आज रात पनि विशेष सांस्कृतिक कार्यक्रम गरेर सम्पन्न हुनेछ। र विशेष गरेर यो अहिले 90 97.3 मेगाहर्जबाट सिंगल एफएमबाट मेरो आवाजलाई त्यहाँसम्म तपाईँको रेडियो सेटमा पुर्याउनका लागि दिप किरणजीले साथ दिँदै हुनुहुन्छ। र हाम्रो कार्यक्रमहरू विशेष गरेर यो हिरक जन्मोत्सव मङ्सिर 17देखि 21सम्म सञ्चालन भएको कार्यक्रम चाहिँ मङ्सिर 17 गते सोमबार सावाहित नामधुङ लादुङ सेमी सेवासँगै घर घरमा दीपावली सेवा सकिएको थियो। मङ्सिर 18 गते मङ्गलबार हिरक जन्मोत्सवको समुद्घाटन किरात धर्मगुरुज्यूमा हिरक अभिनन्दन कार्यक्रम रहेको थियो। मङ्सिर 19 गते बुधबार आत्मानन्द रनिङ गोल्ड कप फाइनलका साथै विविध खेलकुद र साहित्यिक एवं सांस्कृतिक कार्यक्रम थियो। मङ्सिर 20 गते बिहिबार चाहिँ विविध जातीय झाँकी तथा वेशभूषा प्रदर्शनी साथै केन्द्रीय तथा स्थानीय कलाकारहरूको प्रस्तुति र साथ धाननाच कार्यक्रम थियो। मङ्सिर 21 गते आज गुरुज्यूबाट अमृतमय आशीर्वचन, गुरु गुरुआमा अभिनन्दन पत्र अर्पण, पुस्तक पुस्तिका विमोचन साथै गुरु आमाजीहरूको उपस्थितिमा विदेशी अतिथिहरूलाई जलपान, माङ्गेना चामल वितरण र केन्द्रीय कलाकारहरूको प्रस्तुतिसँगै हिरक जन्मोत्सव समापन भइसकेको छ। अब केही समयपछि यो समापन कार्यक्रम हुनेछ। यो समापन कार्यक्रम पनि हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ। र विशेष गरेर म यतिखेर एकजना सञ्चारकर्मी चाहिँ मेरो छेउमा हुनुहुन्छ। यो हिरक जन्मोत्सव यति टाढोबाट आउनुभएको छ, उहाँको केही विचारहरू लिन चाहन्छु। तपाईँलाई हिरक जन्मोत्सव, यस वर्षको हिरक जन्मोत्सव चाहिँ कसरी सम्पन्न भयो?
यो एकदमै चिन्तनशील गहिरो प्रश्न गर्नुभयो यहाँले, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले जुन एउटा आस्थाको साथमा यो माङसेबुङ क्षेत्रमा आउने गर्दछौँ, रमाइलो आफैमा छँदैछ, तर त्यसको साथसाथै विभिन्न ज्ञान चेतनाका कुराहरू आएका छन् र त्यो ज्ञान र चेतनालाई चाहिँ अब मिडियाको मार्फत पनि तपाईँले धेरै ठाउँ पुर्याइसक्नु भएको छ होइन, त्यसलाई अनुसरण गरेर अगाडि बढ्नुपर्छ। र म आफैले पनि थुप्रै ज्ञानहरू पाएँ। अब जीवनलाई सार्थक बनाउनको लागि, जीवनमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्नको लागि र किराँत धर्मलाई प्रचार प्रसार गर्नको लागि र किराँत धर्मको आशयलाई विश्व सामु चिनाउनको लागि म आफैले पनि एउटा सञ्चारकर्मी भएको हिसाबले मैले सक्ने काम र मेरो क्षमताले भ्याइसम्म जुझारुका साथ लागेर गर्छु र सम्पूर्ण किराँत धर्मावलम्बीले यसै गर्नुपर्छ भन्ने मैले सोचेको छु। सुमनजीले म बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ। उहाँ सञ्चारकर्मी एवं हिम्सीको टेलिभिजनका प्रतिनिधि पनि हुनुहुन्छ। सप्तरङ्गी एफएम र अन्य दर्जनभन्दा धेरै के अरे सञ्चार माध्यमहरूमा काम गर्नुहुने व्यक्तिसँग कुराकानी गरिसकेँ। र यो प्रत्यक्ष प्रसारणमा विशेष गरेर मेवानबिन सञ्चार संस्थाले प्रायोजन गरेको थियो। मेवानबिन सञ्चार संस्थाका अध्यक्ष पदम कुमार लाउती र रामकुमार सिंह थेबे युके, पूर्ण तुम्बापो मलेसिया, शान्ति आङबोहाङ, रामबहादुर थुर्लुङ, सुमन सुहाङ अमेरिका लगायतका धेरै भक्तजन महानुभावहरूले अथवा व्यक्ति व्यक्तित्वहरूले चाहिँ प्रत्यक्ष प्रसारणको लागि हामीलाई सहयोग गर्नुभएको छ। र मेवानबिन सञ्चार संस्था युनिट र विशेष गरेर रेडियो माङसेबुङ online.com सुनेर बस्नुहुने श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यतिखेर हामी यो समारोहको जुन 5 दिनसम्म भएको समारोह कार्यक्रमको चाहिँ समापन हुँदैछ र यो समापन गर्नुका लागि आजका मूल समारोह समितिका अध्यक्ष केहेरसिंह योङह्याङज्यूको यो समापनलाई म अलिकति जोड्न चाहन्छु।
कार्यक्रममा उपस्थित हुनुभएका तुतुगेन तुम्याहाङ, याक्लागेन सोहाङ, सिसागेन मेन्सिङ, नालिगेन थाङबेन केरेके यो अङ्गा आसेवारो र सम्पूर्ण हाम्रा सहयोगी मित्रहरू सबै हामी उपस्थित छौँ र विभिन्न क्षेत्रबाट सहयोगले, तपाईहरूको सहयोगले गुरुज्यूको 60औं हिरक जन्मोत्सवलाई शान्तिपूर्ण सफल पारेका छौँ। त्यो सफल पार्नको लागि विभिन्न क्षेत्रबाट शान्ति सुरक्षा र विभिन्न हाम्रो सम्पूर्ण संयोजकहरूले आफ्ना आफ्ना जिम्मेवारी वहन गरेर हामी सफल भएर आज अन्तिम दिनको सन्दर्भमा पुगिराखेका छौँ। यसप्रति यहाँहरूले सफलताको साथ शान्ति वातावरणमा सहयोग पुर्याइदिनु भएकोमा यो समारोह समिति तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। र म धेरै कुराहरू बोल्न चाहन्न, अलिकता यो क्षेत्रको हाम्रो यो मुदुलुङ माङहिम या माङसेबुङको बारेमा यहाँलाई केही जानकारी या यहाँलाई केही भन्न इच्छा लागिरहेको छ। र हामीले यो 2050 सालदेखि यस किराँत माङहिम निर्माण भएर यसै ठाउँमा अब हाम्रो कार्यक्रमहरू हुँदै आएको छ, निरन्तर भइरहेको छ र विकास पनि भइरहेको छ र हामी आफै पनि अगाडि बढ्नुपर्ने छ, बढ्नै पर्छ त बढ्दै पनि छौँ र काम पनि गर्दैछौँ र गर्दा गर्दै पनि हामीले यहाँको वातावरणहरू, यहाँको कुराहरू थाहा नपाउन सक्छौँ। र गुरुजीले आज घोषणा गरिसक्नुभयो, हामीले यहाँ केन्द्रीय माङहिम निर्माण गर्नु छ, हामीले यहाँ रिङ रोडहरू निर्माण गर्नु छ। हामीले यो ठाउँ हामीले माङहिम निर्माण गरिसकेपछि गुरुजीको उपदेश ग्रहणको आवश्यकता छ। तपाईँले देखिरहनु भएको छ, यसको गेट मुनि हामीले हाल्नमा लागि परिरहेका छौँ र त्यहाँ स्काभेटर पनि अब उडिराखेका छ, तपाईँले देख्नुभएको छ। र मलाई लाग्छ हतार गर्दैछौँ यो समिति र यो पक्कै पनि अब माघतिर चाहिँ हामी त्यसैतिर नै त्यो गर्नु सफल हुन्छौँ कि भन्ने आशा राखेका छौँ र गर्नु पनि सक्छौँ। र मित्रहरू, हामीले यो रिङ रोडको माथिका जग्गाहरू लगभग अब हामीले किनिसकेका छौँ, लगभग अब 100 रोपनी जति बाँकी छ। यो सबै जग्गाहरू र 300-400 रोपनी जति छन्, तर अब 100 रोपनी बाँकी छ। त्यो हामी अब किनेर त्यो हामी हाम्रो संस्थामा ल्याउनु हामी सफल पक्कै पनि हुन्छौँ। यहाँले पक्कै सहयोग गर्नुहुने। र मित्रहरू, यो कार्यक्रममा हामीले प्रचार प्रसार गरेका छौँ, तर एउटा कार्यक्रम हामी वितरण गर्नु या असफल भएका छौँ। त्यो के कारणले, त्यो के हो भने गुरुजीको 60 हीरक जन्मोत्सवको उपलक्ष्यमा सम्मानित 60 जनालाई हामीले सम्मान दिने हाम्रो प्रचार प्रसार समितिले आउट गरेको थियो। त्यो किन भएन भने तपाईँहरूको खुलखुली लागेको होला। त हामीले त्यो सम्मानित व्यक्तिहरू सङ्कलन गर्न यस्तै जुन एक्सर्साइज या उहाँ रोज्न अलिकता समयले अर्को कामको हतारले गर्दाखेरि हामी दिनु सकेनौँ र अर्को कार्यक्रममा हामी यहाँलाई सम्मान गर्नेछौँ र तपाईँहरूलाई आधिकारिक रूपमा तपाईँ जो सम्मानित व्यक्ति हुनुहुन्छ उहाँ तपाईँहरूकोमा आधिकारिक पत्र आइपुग्नेछ। र अर्को विकासको क्रममा मैले यहाँको जग्गा खरिद, मन्दिर निर्माणको र गुरु आश्रमको कुराहरू छन्, गुरु आश्रम निर्माणको कुराहरू छन्, यो तपाईँहरूले पाइराख्नु भएको छ र तपाईँहरूको घर दैलोमा आइरहेको छन्। र त्यस पछाडि अर्को त्यो अब हामीले गुरुज्यूले घोषणा गर्नुभएको छ या निर्देशन गर्नुभएको छ। हामीले जुन गुरुज्यू फक्ताङलुङ यात्रा गरिसक्नु भएको छ, फक्ताङलुङ जुन धर्मशालाको लागि शिलान्यास गरिसक्नु भएको छ र त्यो फक्ताङलुङ धर्मशाला निर्माणको लागि हामीले समिति गठन गरिसकेका छौँ। हाम्रो निर्मला थावा अध्यक्ष, उहाँको अध्यक्षतामा एउटा समिति तयार भएको छ र तपाईँहरूको घर दैलोमा फक्ताङलुङ धर्मशाला निर्माणको लागि पनि तपाईँहरूको घर दैलोमा टिकटहरू आइपुग्छ। यहाँले पक्कै पनि सहयोग गरिदिनु हुने नै छ भन्ने हामी आशा राख्दछौँ। र अब एउटा कुरो नभनी नहुनेको आयो र आर्थिक सङ्कलनको रूपमा तपाईँहरूको घर दैलो तपाईँहरूको सामुनेमा हाम्रो धेरै कुराहरू छन्, धेरै नामबाट तपाईँहरूको घर दैलोमा टिकटहरू आइरहन्छन् र त्यसको बिचमा अवैध आर्थिक सङ्कलन गर्नेहरू पनि तपाईँहरूको अगाडि आउने सम्भावना बुझिएको छ। त्यो कुरामा अलिकता यहाँहरूलाई सतर्क रहेर तपाईँले आर्थिक सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र म धेरै समय लिँदिनँ भनेको छु र यो विकासको क्रममा यो तपाईँहरूलाई मैले भनिसकेँ, तपाईँहरूलाई यो कहाँ कहाँ सहयोग गर्नुपर्छ, के गर्नु सहयोग गर्नुपर्छ भन्ने कुराहरू मैले भनिसकेँ।
आदरणीय श्रोता, यतिखेर मैगो मङ्सेमाङ लिङदेन आत्मानन्द सिंहज्यूको 60औं शुभ जन्मोत्सवको अवसरमा विविध आयोजना भएको कार्यक्रम 17देखि 21 गतिसम्म सम्पन्न भएको हिरक जन्मोत्सव समापन भइसकेको छ। यस वर्षको कार्यक्रम विविध कार्यक्रम रूपमा सम्पन्न भयो र विशेष गरेर किरात धर्मावलम्बीहरू स्वदेश तथा विदेशबाट पाल्नुभएका थिए र अहिले मात्रै किरात धर्मगुरुज्यूले चाहिँ एक खालको भक्तजन महानुभावहरूलाई सत्य, शान्ति, अहिंसाका रूपमा बसौँ र सबैलाई शुद्ध आहार विहार गरौँ भनेर प्रवचन गरिसक्नु भएको छ र यो शुभकामना आदान प्रदानका लागि विभिन्न देश र विदेशबाट पनि विशेष गरेर शुभकामना आदान प्रदान गर्ने कार्यक्रमहरू पनि भइसकेको छ। अब माङ्गेना चामल वितरण हुनेछ। अहिले माङ्गेना चामल वितरणको लागि किरात धर्मावलम्बी भक्तजनहरू एकदमै धेरैभन्दा धेरै लामबद्ध भएर उभिनु भएको छ र भर्खरै मात्र यहाँले रेडियो ट्युन गर्दै हुनुहुन्छ भने यहाँले सुन्दै हुनुहुन्छ 97.3 मेगाहर्जबाट यो विशेष गरेर मेरो आवाजलाई जहाँसम्म तपाईँको रेडियो सेटसम्म पुर्याउनका लागि किरणजी हुनुहुन्छ भने म कार्यक्रम अथवा प्रत्यक्ष प्रसारणको लागि सुमन लाउती उपस्थित भइसकेको छु र उपस्थित भएर पनि अब बिदा हुने समय आइसकेको छ। र यो मैगुम अंशिमाङ लिङदेन आत्मानन्द सिंहज्यूको 60औं शुभ जन्मोत्सव तथा मैगुम अंशुमा मङसामा पवित्र हाङमा लिङदेनज्यूको नोमाङ्गेना कार्यक्रम सकिसकेको छ। समापन गर्दै हुनुहुन्छ आजका सभाध्यक्ष श्री केयर सिंह योङहाङज्यूले। र आदरणीय श्रोता, यो कार्यक्रमलाई विशेष गरेर मेवानामी सञ्चार संस्थाले चाहिँ प्रत्यक्ष प्रसारणको लागि आयोजन गरेको थियो र किरात धर्मावलम्बीहरूले विभिन्न देशमा रहनुहुने भक्तजन महानुभावहरूले पनि गर्नुभएको थियो। र यस कार्यक्रमलाई हामीले लिङ्क जोडेका थियौँ सिंगल एफएमसँग र सिंगल एफएमसँग हामीले लिङ्क जोड्दा www.radiomangsebungonline.com पनि हामीले लिङ्क जोडेका थियौँ। र यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुभयो, सम्पूर्ण रेडियो सुन्ने श्रोताहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो 2070 सालको किरात धर्मगुरु लिङदेन आत्मानन्द सिंहज्यूको 60औं शुभ जन्मोत्सव तथा मैगुम अंशेमा मसामा पवित्र हाङमा लिङदेन रोमाङ्गेना सेवाले सम्पूर्ण किरात धर्मावलम्बीमा अनि देश विदेश रहनुभएका आदरणीय बुवाआमा लगायत दाजुभाइ तथा दिदीबहिनीहरूमा उत्तरोत्तर प्रगति अनि दीर्घायु जीवन प्राप्ति हुन सकोस्, नोमावा तामावा प्राप्ति हुन सकोस् भन्दै शुभकामना व्यक्त गर्दै सबैजनालाई अनि सम्पूर्णलाई नोमावा तामावा प्राप्ति हुन सकोस् भन्दै आजको कार्यक्रम सकिसकेको छ र समापन भइसकेको यहाँ घोषणा भइरहेको बेला सम्पूर्ण रेडियो सुन्ने श्रोताप्रति धेरै धेरै धन्यवाद दिँदै, प्राविधिक साथी दिप किरणजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै र मेवानामी सञ्चार संस्थाका सम्पूर्ण युनिटलाई पनि धेरै धेरै धन्यवाद दिँदै, विशेष गरेर युएस अमेरिकामा रहने सुमन स्वान र मलेसियामा रहनुहुने पूर्ण तुम्बापु र हङकङमा रहनुहुने पोतम लाउती लगायत धनबहादुर लाउती अनि रामकुमार सिंह थेबे लगायतलाई सम्पूर्णलाई यरी यरी नोवेन भन्दै म कार्यक्रम सञ्चालक अथवा प्रत्यक्ष प्रसारणको लागि हामी सबैजना हामी युनिटी सबै बिदा हुन चाहन्छौँ। हस्त सेवाहरू।